So hello and everyone, welcome to Aarush Unscripted. आज म जाँदैछु टायर हन्टिङमा। मेरो रियर टायर अलमोस्ट गइसकेको छ। चल्न त चलायो भने अझै 1000-1500 किलोमिटर चल्छ, तर रिस्क किन लिने होइन। अब योपालि चाहिँ मेरो अहिलेको टायर भनेको 80-20 हो होइन। 80% 80% अन रोड अनि 20% अफ रोड। तर यो पालि चाहिँ म 50-50 हाल्न आँटेको, किनकि अफ रोड जाँदाखेरि नचिप्लियोस् भनेर, मजाले ग्रिप लियोस् भनेर क्या। अनि त्यही भएर टायर हन्टिङमा जाँदैछु। Let's see मैले खोजेको जस्तो टायर पाउँछ कि पाउँदैन। अनि म तपाईँहरूलाई टायर चुज गर्दा कस्तो टायर चुज गर्ने र टायर हेर्दाखेरि नयाँ देखिन्छ तर त्यो नयाँ हुँदैन हो, त्यो कसरी आइडेन्टिफाई गर्ने, नयाँ टायर कसरी आइडेन्टिफाई गर्ने भनेर म तपाईँहरूलाई सबै टिप्स भन्छु होइन। के गर्छ गान्डुहरू। अनि त्यही हो, तपाईँहरूलाई म सबै टिप्स भन्छु कसरी के हेर्ने के नहेर्ने भनेर। So let's go guys. वैसे पनि मेरो स्टक टायर 16,646 किलोमिटर चलिसकेको रहेछ। 16,646 भनेपछि अब यो यसो एक तरिकाले हेर्दाखेरि राम्रो पनि हो, किनकि 400 सिसीको बाइक छ, पावरफुल बाइक छ। फेरि फ्रन्ट टायर चाहिँ नयाँ छ, फ्रन्ट टायर त्यति गएको छैन, किनकि मैले यसको बारेमा एउटा भिडियो पनि बनाइदिएको थिएँ कि फ्रन्ट टायरमा तपाईँको फ्रन्ट टायरको लाइफ तपाईँको रियर टायरभन्दा 1.5देखि 2 गुणा बढी हुन्छ, किनकि फ्रन्ट टायर धेरै घिसिँदैन, लोड धेरै पर्दैन नि त। यसको काम, फ्रन्ट टायरको काम भनेको म्यानुभर गर्ने मात्रै हो। तपाईँको लोड लिने, इन्जिनको पावर सबै रियर टायरलाई जान्छ। पिलियन राइडरको वेट पनि, लगेजको वेट पनि प्रायः जसो रियर टायरले नै झेलिरहेको हुन्छ। अब रियर टायर भनेको घरको ठुलो छोरा हो क्या, जसले घरको सबै काम गर्छ। अनि फ्रन्ट टायर भनेको कान्छो छोरा हो, जसले अलिअलि मात्रै काम गर्छ। त्यही हो, छोटकरीमा त्यही भएर बुझ। अब कहाँ पो जानु पहिला टायर हेर्न, कहाँ जानु कहाँ जानु कहाँ जानु? अटोबेलतिर जाऊँ कि क्या हो? अटोबेलमा छ कि छैन फेरि टायर? अटोबेल भन्दा पनि जाउँ अटोबेल नै जाउँ एकचोटि, त्यहाँ हेरौँ। त्यहाँ पाएन भने मेरो एउटा यो हेलमेट लिने ठाउँ छ, त्यहाँ पनि एकचोटि सोधपुछ गर्छु। त्यहाँनिर अन्डर एस्टिमेट गर्छु क्या जहिले, त्यहाँनिर सामान पाउँदैन भनेर त्यहाँ जाँदै जाँदिनँ नि, कहीँ पाएन भने म त्यहीँ पुगिरहेको हुन्छ, लास्टमा त्यहीँ पाइरहेको हुन्छ। अहिले म देखाउँछु त्यो ठाउँ कुन हो। यहाँ सोधौँ न पहिला। तपाईँसँग यो सिएसटीको टायर छ कि छैन? AD01 त्यो ट्राइमको लागि छैन? यहाँ पनि छैन। अब कस्तो दामी देख्छ मेरो बाइक त। यसलाई यसरी घुमाउने हो क्या।
यहाँदेखि चाहिँ बाटो छ कि छैन, let's see. यो बाटो हिँड्न त हिँडेको छैन, त्यही पनि एकचोटि ट्राई चाहिँ गरौँ नि, कहाँ चाहिँ निस्किँदो रहेछ यो बाटो। Golden Peak। ल म ठ्याक्क निस्केँ होइन, गल्ली गल्ली छिरी छिरी यहाँनिर निस्केँ। अब यहाँदेखि त त्यो पसल त छेउमै छ, यही तलकै बाटोबाट जान्छु, सजिलो पर्छ। यहाँदेखि त छेउमै छ। कता भन्नु पर्दाखेरि कता कता ऊ त्यहाँ आयो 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 आयो। ओके, यहाँनिर चाहिँ हेलमेट हाउस भन्ने यहाँनिर चाहिँ छ कि छैन हेर। दाइ के चाल खबर? दाइ सिएसटीको टायर छ तपाईँसँग?
बालकामा थाइल्यान्डवाला छ, थाइल्यान्डवाला यहाँ सिएसटीको छ नि। कुनलाई?
यो मेरो बाइकलाई यस्तो खाले चाहिरहेछ क्या मलाई,
मगाइदिएर आउला नि दाइ, अहिले छैन होला जस्तो लागिरहेको छ।
यस्तो चाहिएको।
है छैन नि।
कति पर्छ?
कति साइजको लाग्ने छ है दाइ?
अगाडि 19 पछाडि 17।
ए अस्ति नै हजुर।
यहाँनिर यो एमआरएफको त रहेछ, दामी रहेछ यार। यो चाहिँ कुन टायर हो? मोटो ग्रिपको कति बाई कतिको टायर? यो 120/80 हुँदैन। राइजको टायर पनि छ। यो सिएसटीको यार 21 इन्चवाला रहेछ गोटीको। एक्सपल्स टुटेन अघि मैले त ध्यानै नदिइरहेको, अस्ति भर्खर चलाएर पनि आएको। अब यहाँ पनि पाएन, अब कहाँ खोज्न जानु होला? जाउँ खोज्दै खोज्दै जाउँ बाटै बाटो, कहाँ पाउँछ के पाउँछ। आज हन्टिङ सिजन हो, हन्टिङ गर्दै जाउँ। ल एउटा पसल चाहिँ यतातिर छ भनेर देखाइरहेछ। ए ऊ त्यहाँनिर रहेछ। यसो गएर सोधिहालौँ। बाइकको टायर पनि राख्नुहुन्छ? सिएसटीको टायर छ ट्रायम्फमा?
कुनमा? हजुर, अगाडि पछाडि
ट्रायम्फ दुइटै
सिएसटी त मगाउनु पर्छ
AD01,
बाबु, हेर त।
अगाडि 19 पछाडि 17 इन्चको। यो चाहिएको क्या सिएसटीको AD01।
Tyre त आउँछ तर साइज हेर्नु।
साइज तपाईँको अगाडिको 110 बाई 80 19 इन्च अनि 150 बाई 70।
140 80 17। अनि कति?
तर सिएसटीको सेम साइजमा आउँदैन क्या। सिएसटीको 110 बाई 80 र 150 बाई 70 आउँछ। मेरो सब साथीहरूले लगाएको। त्यहाँ पनि स्टकमा छैन रे, मगाउनु पर्छ भनिरहन्थ्यो, भोलि मात्रै आउँछ रे। अनि let's see, अब आज खोज्दै जान्छ, आज इनकेस यताउति पाएन भने भोलि त्यहीँ फोन गरेर मगाउनु पर्ला। आँखामा के छिरेछ यार, थाहा पोल्यो। ल यहाँ टायर खोज्दा खोज्दा बल्ल यहाँनिर टेकुको के नाम हो दाइ?
नमस्ते इन्टरनेसनल। नमस्ते इन्टरनेसनल।
म टेकुको नमस्ते इन्टरनेसनलमा आएको छु। ठिक्क यो रोयल इन्फिल्ड सोरुमको अपोजिट साइडमा छ। अनि यही
टायर यो हाल्नु छ भाइले।
यो टायर हाल्न आँटेको छ सिएसटीको।
मेरो अप्रुभल छ है, मेरो अप्रुभल छ।
अब दाइले चाहिँ कुन मिटासको लिनु भएन?
मितास भोलि हाल्नुपर्छ है, भोलि।
मैले चाहिँ सिएसटीको लिएँ, भोलि हाल्छ। अब भोलि म तपाईँलाई हालेर देखाउँछु, कहाँ पिट सपमा लगेर हाल्ने होइन,
पिट स्टप, यस पिट स्टपमा अब हामी दुईजना भोलि टायर चेन्ज गर्छौँ। अनि let's see एक्ज्याक्टली, अनि रिभ्यू चाहिँ पर्सि हुन्छ त्यो टायर्सहरूको
किनकि पर्सि हाम्रो राइड छ होइन अफ रोडमा। पर्सि रिभ्यू पर्सि हुन्छ टायरको।
है।
अनि म दाइको बाइक चलाउँछु, दाइले मेरो बाइक चलाउँछ।
ल एक्ज्याक्टली, ल है। अनि त्यतिखेर हेर्नुपर्छ कस्तो छ पर्फर्मेन्स भनेर।
ल हुन्छ। ल टायर किन्दाखेरि जहिले पनि आफ्नो प्रोफाइल साइजको किन्नु। अब 110 बाई 80 90 इन्च यो फ्रन्टको। अनि यो टायर कहिले बनेको भनेर तपाईँको यहाँनिर हुन्छ। तपाईँको यो 47th विकको 2024मा बनेको रहेछ। दाइ यो नयाँ स्टकको छैन, यो त 2024मा बनेको रहेछ नि। यो 2024मा बनेको छ। यो सिटको चाहिँ कस्तो दामी ट्रामकै प्रोफाइलमा आएको रहेछ होइन। ए 140 बाई 80को R17मा आएको रहेछ होइन, 69H। अनि भर्खर नयाँ बनेको रहेछ क्या 2026को 9th विकमा। अनि कस्तो दामी प्याटर्न रहेछ क्या यहाँ, वाटर पुरा जानलाई हिलो सिलो। तर अनफर्चुनेटली यो ब्याकमा मात्रै लाग्छ, यो रियरमा मात्रै एभाइलेबल छ, फ्रन्टमा एभाइलेबल नै छैन। अगर फ्रन्टको पनि भएको भए म यही लगाउँथेँ होला। ल सियोर कस्तो दामी छ क्या, हिलो फाल्ने कस्तो दामी छ। यो पनि एउटा छ, तर यो 47th विकमा बनेको 2025। अब 47th week भनेको के हो म अहिले भन्छु। ल यहाँ हेरिहाल्नु बाइकमा के के छ। No chicks, no fat chicks रे, नो फ्याट चिक्स।
यो बाइकमा चाहिँ मोटीहरू बस्नु मनाइ छ।
अब 47th week भनेको मैले क्यालकुलेट गरेर भन्छु है त। यो 47th week जुन छ लेखेको, 47th week भनेको नोभेम्बर 2025, नोभेम्बर अहिले जुलाई, अनि तपाईँको अलमोस्ट लाइक 7 मन्थ पुरानो रहेछ। तर अनफर्चुनेटली रियरको चाहिँ एभाइलेबल छैन भन्नुहुन्छ। अब हेरौँ। अनफर्चुनेटली त्यहाँनिर फ्रन्ट टायर मात्रै रहेछ, रियर टायर चाहिँ छैन सिएसटीको। अब भोलि चेक गरेर भन्छु भन्दैछ। अब भोलि बिहान मलाई 9-10 बजीतिर कल आउँछ, यताउति हेरेर खोजेर म्यानेज गरिदिन्छु त भनेको छ। अब भोलिको कललाई कुरौँ, if manage गरिदिनु भयो भने एकदमै राम्रो, भोलि नै चेन्ज गर्छु। अगर म्यानेज गर्न सक्नु भएन भने आइतबार सोमबारतिर कुरौँ। अनि हाम्रो युमिङ दाइले चाहिँ मिटासको इन्ड्युरो ट्रेल प्लस टायर चाहिँ फाइनल गर्नुभयो, भोलि त्यो लगाउनुहुन्छ। यस्तो टायर छ, तर लास्टै महँगो, अब कति महँगो भनेर प्राइस चाहिँ म भन्दिनँ, तर लाइक अलमोस्ट दुईवटा सिएसटीको टायर आउने प्राइस हो अलमोस्ट। एउटा चाहिँ कस्तो दामी त मैले त प्रिभियसली भनेको छु होइन, त्यो सिएटको कस्तो दामी टायर क्या, त्यो फेरि हिमालयनमा आउने रहेछ क्या स्टकमा, कस्तो दामी रहेछ। अब हिमालयनमा आउने भएर यो 17 इन्च रियरको र 21 इन्च फ्रन्टको रहेछ क्या। अनि 21 हाम्रो त 19 इन्च मात्रै हो नि त, 21 र होइन। अब 19 इन्च अब आउँछ पछि आउँछ, कहिले आउँछ भन्नुभएको छ, अब एक्ज्याक्टली थाहा भएन। अनि राइजको चाहिँ ट्रेल are पनि राम्रो त राम्रो छ, अगर धेरै अफरोडिङ मात्रै गर्ने हो भने मात्रै त्यो राम्रो। तर हाम्रो त प्रायः 70 to 80% त यो टारम्याकमै हुन्छ, पिच रोडमै हुन्छ, त्यही भएर ट्रेल are choose नगरेको। अब हेरौँ भोलिको कुरौँ होइन, सो कुर्ने हो के हो त। मेरो टायर अझै पनि चलायो भने मजाले अझै पनि 1500 2000 किलोमिटर चल्न त चल्छ, तर धेरै चिप्लिन्छ क्या। एक त स्टक टायर नयाँमै चिप्लिन्छ हाम्रो, अहिले त झन् पुरा गइसकेपछि झन् चिप्लेको चिप्ले गर्छ। अनि त्यसमाथि सन्डे हाम्रो शिवपुरी ट्रेल राइड छ, एपेक्स राइड। यहाँ म एपेक्स राइडको हालिदिन्छु हाम्रो स्टिकर। अनि सन्डे छ क्या, होइन, वर्ल्ड मोटरसाइकल डेमा हो क्या, अनि सन्डे म जाँदैछु। सो let's see, अब यो भिडियो एडिट गरेर आजै हालिदिउँ कि टायर आएपछि एकैचोटि हालिदिएर हालौँ, फेरि लामो हुन्छ होला। होस् यत्तिकै हालिदिन्छु आज टायर, यो पार्ट 1 भनेर हालिदिन्छु, पार्ट 2मा चाहिँ टायर यो इन्स्टल गरेको हालिदिन्छु है। ओके, हजुरलाई हेर्न पनि सजिलो हुन्छ। ल, ride safe, stay safe, travel more, explore more, अनि वेट फर पार्ट 2 यसको, किनकि मलाई रिस उठ्यो भने म पनि मिटासकै हालिदिन्छु इन्डी रोड ट्रेल प्लस टायर, जसको कस्ट दुईवटा सिएसटी टायर बराबरको छ। See, wait for part 2 है त। ओके, टाढा।